Brought to you by
Quicks Cheese Balls, now with more cheese per pack.
नमस्कार, कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। कार्यक्रम लोकमाला लिएर म सन्ध्या बुढा उपस्थित भइसकेको छु आजको बसाइमा। आज आइतबारको दिन सधैँ मैले तपाईँहरूसँग कुराकानी गर्थेँ, तपाईँको सुमधुर आवाजमा गीत सुन्ने गर्थेँ, सधैँ गीत गुन्जिन्थ्यो स्टुडियोमा। र आज भने मैले विशेष अतिथिलाई लिएर आउने दिन हो आजको दिन। अरू बेला त तपाईँहरूसँग दोहोरी गाउने अनि कुराकानी गर्ने त मैले गरिरहेको छु। साथीहरू, कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। हामी जनता टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा छौँ। आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ, आज मैले त्यस्तो व्यक्तिलाई लिएर आएको छु। उहाँको नाम भन्न बित्तिकै, उहाँको गीत सुन्न बित्तिकै यहाँले थाहा पाइहाल्नुहुन्छ। आज हामी पहिला उहाँसँग कुराकानी गर्छौँ, उहाँको बारेमा, उहाँको जीवन सङ्घर्ष के कस्तो चलिरहेको थियो र अहिलेसम्म कसरी चलिरहेछ, हामी पहिला उहाँसँग कुराकानी गर्नेछौँ र त्यसपछि उहाँको म्युजिक भिडियो प्ले गर्नेछौँ। अनि तपाईँले उहाँसँग केही सल्लाह सुझाव जिज्ञासाहरू छन् भने चाहिँ फोन गरेर भन्न सक्नुहुनेछ। अनि उहाँको आवाज सुन्न मन छ भने पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी आफूले पनि गाउन मन छ, उहाँको गीत धेरै सुन्छु, म गुनगुनाउँछु भनेर भन्नुहुन्छ भने पनि यहाँले गुनगुनाउन सक्नुहुन्छ। अब धेरै कुरा नगरिकन मैले उहाँलाई स्वागत गर्नै पर्ने हुनुहुन्छ। हाम्रो अग्रज गायक हुनुहुन्छ, आदरणीय दाजु हुनुहुन्छ, अहिले निकै चर्चित हुनुहुन्छ। पहिलादेखि नै धेरै लामो समयदेखि, विगत धेरै वर्ष भयो उहाँ साङ्गीतिक क्षेत्रमा चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ र दर्शक श्रोताले धेरै धेरै धेरैभन्दा धेरै माया गरिदिनु भएको छ। गायक, सर्जक तथा सङ्गीतकार, उहाँलाई जे भन्दा पनि, जे भनेर चिन्दा पनि हुन्छ, आफै एकदमै राम्रो पनि हुनुहुन्छ। जिउडाल चटक्कै मिल्नु भएको हाम्रो अग्रज गायक हुनुहुन्छ हामीसँग लीला श्रेष्ठ। उहाँलाई स्वागत गरिहालौँ। यहाँलाई स्वागत छ कार्यक्रम लोकमालामा।
नमस्कार बहिनी।
आराम हुनुहुन्छ दाइ?
हजुर ठिकै छ बहिनी।
चिटिक्क परेर आउनु भएको छ।
होइन ठिकै छ, खासै म लगभग अब यस्तै हो।
हजुर, यस्तै हो।
योभन्दा पहिला एउटा साहित्यकार हुनुहुन्छ कि के अरे यो बालकृष्ण सम, उहाँ पनि यस्तो चिटिक्क पर्नुहुन्थ्यो अरे, त्यस्तै उहाँको साहित्यहरू पनि त्यस्तै चिटिक्क परेको, त्यस्तो उहाँले त्यस्तो सिर्जना गर्नुहुन्थ्यो हो।
हजुर हजुर हजुर, चिटिक्क। साहित्य पनि त्यस्तै चिटिक्क परेको, त्यस्तै तपाईँले गीत पनि त्यस्तै चिटिक्क पारेर गाइदिने, शब्द पनि चिटिक्क पारेर लेखिदिने, अनि सङ्गीत पनि चिटिक्क बनाइदिने, अझ मान्छे पनि झनै खाइलाग्दो हुनुहुँदो रहेछ।
Thank you बहिनी। अब ठिकै छ, सिर्जना हो, यसलाई तिखार्नुपर्छ भन्ने कुरा हो।
हजुर, आजकल कसरी चलाइराख्नु भएको छ दिनहरू?
अहिले त्यो गीत सङ्गीतमा नै म अलिकति लागेको छु, व्यस्तै छु। अलिक फरक खालको गीतहरू, जस्तै अहिले मैले पहिला के अरे लेखेका गीतहरू छ, सेलो गीत छ एउटा राष्ट्रिय गीत, त्यो गीत पनि लगभग रेकर्डिङको तयारीमा छु।
हजुर हजुर हजुर
सेलो गीत चाहिँ रेकर्डै गरिसकेँ र अर्को एउटा पुरा के अरे पूर्वेली गीत, यो तिनवटा गीत चाहिँ तत्काल ल्याउँदैछु।
हजुर हजुर हजुर। सुरुवात यहाँले कुन गीतबाट गर्नुभएको थियो?
सुरुवात चाहिँ मैले यो बागमती सभ्यताको गीत भनौँ न, बागमती सभ्यतामा चल्ने गीत, अहिले त्यसलाई यहाँ काठे पनि भन्छ, तर म त्यसरी चाहिँ काठे भनेर परिभाषित गर्दिनँ।
हजुर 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 हजुर
बागमती सभ्यताको गीतहरू नै मैले यहाँ पस्केँ नेपाली श्रोताहरूमा माझ, होइन, त्यही गीतहरूलाई निरन्तर दिएको छु।
हजुर हजुर
र त्योभन्दा पहिला सङ्कलनको हिसाबले अथवा अरू हिसाबले चाहिँ मैले पूर्वेली गीतहरू र लोक आधुनिक गीतहरू, लोकपप गीतहरू मैले पहिला मैले धेरै पहिला सुरुमा मैले सङ्कलन गरेको लेखेको गीत तिनीहरू आएकै छैन, तिनीहरू आउने क्रममा छन्।
हजुर, सबै खालका गीतहरू यहाँले आउने क्रममा पहिला निकाल्नु भयो, फेरि त्यसलाई बजारमा नल्याइकन चाहिँ अन्य गीतहरू किन गाउनुभएको?
हो होइन, त्यो गीतलाई त्यत्तिकै राखेँ मैले। अब यो बागमती सभ्यता गीतलाई चाहिँ यसलाई अलिकति अगाडि बढाउँ, यसको अलिकति कमी महसुस भएको छ, यो गीतहरू अलिकति हराउन पो थालेको कि भन्ने मलाई लागेर त्यसलाई चाहिँ अगाडि बढाएको, त्यसलाई ब्याक गरेर अब ती पुराना ती गीतहरू चाहिँ ल्याउँदैछु।
हजुर हजुर। अहिले भर्खरै बजारमा आएको छ, एकदमै दर्शक श्रोताले धेरै धेरै रुचाइदिनु भएको छ छिनेको कम्मर।
हजुर, छिनेको कमरा, हजुर त्यो
मलाई असाध्यै मनपर्ने गीत, काठे गीतमा पनि धेरै मनपर्ने गीत, अनि दर्शक श्रोताले पनि त्यत्तिकै रुचाइदिनु भएको छ।
हो, यो श्रोताहरूले मन पराइदिनु भएको गीत हो। यो लगभग 69 सालतिर म दोहोरीमै गएको थिएँ, एकचोटि सालगारी दोहोरीमा गएको थिएँ।
हजुर, पहिला हजुरले काम गर्नुहुन्थ्यो त्यो?
होइन, म त्यो कहिले काहीँ जान्थेँ दोहोरीमा, होइन, गाउने क्रममा गाउँदा गाउँदै त्यो शब्द मलाई गाउने क्रममा नै फुरेको शब्द हो।
ए रमाइलो। हजुर हजुर,
गीतहरू त्यसै फुर्दैन, एकदम उच्च कल्पना गर्ने अवस्थामा त्यो कल्पनामाथि भाव चाहिँ चढेपछि मात्रै गीतहरू निस्किन्छ कि गीतहरू त्यसरी पैदा हुन्छन्, चाहे कविता होस् चाहे गीतहरू होस्, होइन, म आफैले गर्छु।
एकदमै। हजुर, शब्द सङ्गीत पनि आफैले गर्नुभएको छ।
अनि त्यो बेलामा मैले ठ्याक्क त्यो शब्द टिपेको थिएँ, त्यो गाउने क्रममा निस्केको सानो तिम्रो छिनेको कमर।
भनेपछि अन्त होइन, त्यो दोहोरी साँझमै गाउने बेलामा चाहिँ यहाँलाई फुरिहाल्यो।
त्यो बेलामा आएको शब्द यो चाहिँ शब्द, यो शब्द त्यो बेला मैले टिपेको शब्द हो।
त्यति बेलामा तपाईँले अपरझट हुन त
हजुर, गाउने क्रममा कहिलेकाहीँ अब त्यो सर्टेन आउँछ नि त दोहोरीमा।
गीत सङ्गीतमा लगाइसकेको मान्छे भाँडा माझ्ने बेलामा पनि आउँछ, बाइकमा बसिरहेको बेला पनि आउँछ भनेर पनि धेरैजनाले भन्नुहुन्छ।
हो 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 हो, हजुर
मैले यो क्वेसन सोधिरहँदाखेरि यहाँले पनि त्यस्तै खालको एन्सर दिनुभयो।
हजुर हजुर हजुर,
यो गीत अलिकति सुन्न मन छ मलाई, किनभने यहाँको आवाजमा सुनमा सुगन्ध, त्यही माथि अझ लाइभ सुन्न पाउँदा म खुसी हुन्छु।
हुन्छ। यो भर्खरै गरेको गीत हो, लगभग धेरै पनि भएको छैन, 8-10 महिना हुन लाग्यो होइन।
हजुर, तर पनि धेरै मन पराइदिनु भएछ।
धेरै श्रोताहरूले मन पराइदिनु भयो।
हजुर
मैले श्रोताहरूप्रति धेरै आभारी छु र लोकगीत सङ्गीतलाई जति माया गरेर यहाँहरूले भन्नुभयो, यो म के भन्छु भन्दाखेरि लोकगीत मेरो होइन, लोककै सम्पत्ति हो भन्छु मैले चाहिँ।
हजुर, एकदमै भने जस्तै
जस्तो लोकतन्त्र भन्ने जस्तै होइन, लोकगीत पनि लोककै गीत सम्पत्ति हो नि त। त्यो हामी स्रष्टाहरूले त्यसलाई उठान गरिदिने मात्रै हो, त्यसलाई प्रस्तुत रिप्रेजेन्ट मात्रै गरिदिने हो नि त, त्यस्तो जस्तो लाग्छ।
हो, एकदमै हजुर।
यो छिनेको कमरको एक लाइनमा गाइदिउँ।
हस् हुन्छ।
हे तिमी जस्ती राम्री त अप्सरानी होइन, हे तिमी जस्ती राम्री त अप्सरानी होइन, हे त्यही भएर हो के ज्यानलाई रातमा निन्द्रा छैन, हे त्यही भएर हो के ज्यानलाई रातमा निन्द्रा छैन। सानो तिम्रो बिचमा म्युजिक छ, सानो तिम्रो छिनेको कमर, सानो तिम्रो छिनेको कमर, त्यो कमरको कति हो नम्बर, सानो तिम्रो छिनेको कमर, त्यो कमरको कति हो नम्बर, त्यो कमरको कति हो नम्बर, लौ न त्यो कमरको कति हो नम्बर।
हजुर।
यस्तो खालको छ कमर कति हो नम्बर।
सानो तिम्रो छिनेको कम्मर, त्यो कम्मरको कति हो नम्बर?
हजुर
यहाँले त्यो सालघारी दोहोरी साँझमा जाँदाखेरि चटक्क परेको एउटा सुन्दरी अनि त्यसपछि छिनेको कम्मर देखेर पनि भनेपछि देख्नु भएको थियो।
हजुर, हो, होइन इमेजिनेसन त्यो बेला भयो। अब त्यो आउने बेलामा अब कोसँग गाइयो त्यो चाहिँ उनी भएन होइन, त्यो बेलामा गाउने क्रममा आयो त्यो शब्द भनौँ न।
हजुर, यो नम्बर भन्नाले चाहिँ
त्यो कम्मर त सानो भयो होइन, अब नम्बर हुन्छ नि कम्मरको कति चाहिँ नम्बर हो भने त्यो त ठट्यौली हिसाबमा भनेको, यो चाहिँ एकदम बिल्कुल यो एकदम ठट्यौली सन्दर्भमा आएको हो।
हजुर हजुर, भनेपछि जेरो फिगरवाला भन्छ नि।
अनि यसमा केटाले पनि भनेपछि शब्द मैले संयोजन गर्दाखेरि चाहिँ केटीले भन्छ, यो चाहिँ जिस्क्याएर भनेको, केटाले जिस्क्याएर केटीलाई भनेको सन्दर्भमा आएको कुरा।
हजुर हजुर हजुर,
अनि केटीले पनि के भन्छ भने केटालाई, सानो तिम्रो जिस्किने बानी छ, त्यो बानीले कहाँ ठक्कर खाने छ भनेर भन्छ।
भनेपछि हजुर जिस्काउने केटीले चाहिँ ल मलाई यसरी नजिस्काउनुहोस् भन्ने, अनि केटाले चाहिँ ल भन्नै पर्यो भनेर जिस्काउने।
जिस्क्याउने सन्दर्भमा आएको एउटा गीत सन्दर्भ हो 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 भन्नै पऱ्यो भने हो त्यस्तो
यो काठे गीतमा चाहिँ एउटै एउटै भाकाको मान्नुहुन्छ दर्शक श्रोताले खासमा यो गीत?
होइन, त्यो यस्तो छ। अब हामीलाई सुन हो
सबै गीतहरू प्राय अब यो तपाईँले गाउनुभयो, तपाईँका गीतहरू लगायत जसले निकाल्नुहुन्छ उस्तै उस्तै खालका हामी।
हो हो अहिले त म यहाँ टेलिभिजन मार्फत म के भन्छु भन्दाखेरि धेरै गीतहरू मेरो गीतहरूमा त मैले भन्छु एक दुईवटा गीतमा 5-10% कसैसँग अलिकति काहीँ केही मिलेको हुनसक्छ, म एक्सेप्ट गर्छु, नत्र मेरो गीतमा 100मा 100% पनि मैले सङ्कलन गरेर उ गरेको गीतहरू कसैसँग मिल्दैन।
हजुर हजुर, मिल्दैन, तर लवज एउटा।
र अहिले धेरै कुराहरू धेरै गीतहरू अहिले म नाम त लिन्न, धेरै अग्रजहरू पनि हुनुहुन्छ, उहाँहरू पनि लागिरहनु भएको छ, म उहाँहरूको लागि त्यस्तो केही भन्ने कुरा पनि म गर्दिनँ।
हजुर
तर के सुनिन्छ भन्दाखेरि अहिले पहिलाको जस्तो छैन क्या।
हजुर हजुर
अहिले पहिला गरेको गीत र अहिले गरेको गीत एकै ठाउँमा राख्यो भने कसरी कपी भएर आएको, कसले कसको कपी गर्यो भन्ने कुरा अहिले पहिलाको जस्तो खोजेर हेर्नु पर्दैन, अहिले त युट्युबमै देखिन्छ नि त।
हजुर,
त्यो अवस्था छ अहिले। त्यो भएको हुनाले धेरै गीतहरू अहिले पुरानो गीतहरू कपी गरेर शब्दमा मात्रै त्यो रूप चेन्ज भएर आएको छ, सारमा परिवर्तन त भएको छैन।
भएको छैन।
सार भनेको त त्यसको जुन मेन लय हो नि, लोकगीतमा त लय प्रधान हुन्छ, लय नै कपी भएर आयो भने त्यो त राम्रो मानिँदैन।
हजुर, त्यो त हो एकदमै एउटै एउटै भयो भने त कसरी सुन्ने?
त्यो हो नि त, हो नि, होइन। पहिला हिट भइसकेको गीत फेरि अहिले चाहिँ तपाईँको चाहिँ हिट नहुने भन्ने त कुरै भएन नि।
हजुर हजुर,
पहिला हिट भइसकेको लय अहिले हिट हुँदैन भन्ने त कुरै भएन नि, होइन र?
एकदम। हजुर हजुर।
त्यही हो।
अनि यहाँले
त्यही भएर त्यो त्यस्तो नहोस् भनेर मैले चाहिँ अब सबैलाई अब आउने के अरे पिँढीहरूलाई पनि त्यो भन्छु र पुरानो सर्जकहरूले पनि यसलाई अलिकति कम गर्दै जानु पऱ्यो, करेक्सन गर्नु पऱ्यो भन्ने कुरा हो मेरो।
हजुर यहाँको घर सिन्धुपाल्चोकमा।
हजुर सिन्धुपाल्चोक।
अब सिन्धुपाल्चोक, काभ्रे लगायत भक्तपुर यतातिर प्राय काठे गीत नै सुनिन्छ। यहाँ बेसी चाहिँ कार्यक्रमतिर कतातिर हिँड्नुहुन्छ धेरै चाहिँ?
हजुर ल धेरै
अब जस्तै तपाईँले पश्चिममा बोलायो भने कस्तो खालको गीतहरू गाएर चाहिँ दर्शक श्रोताहरूलाई मन जित्ने
म पश्चिमकोमा बोलाउनु भयो भने मैले पश्चिमको जम्मै गीत गाइदिन्छु, सुदूरपश्चिमको पनि गाइदिन्छु, पूर्वको गीत पनि गाउँछु है।
भनेपछि सुदूरपश्चिम। हजुर हजुर
मैले के भन्छु भने गायकको हैसियतले माइकल ज्याक्सनको गीत पनि म गाउँछु, अङ्ग्रेजी पनि गाउनुपर्छ।
हजुर, पर्छ पर्छ
सकिन्छ भने हैसियत आफूले गायकहरूले चाहिँ सकेसम्म त्यो खालको प्रयास गर्नुपर्छ होइन।
पर्छ।
म पूर्वेली हुँ, पूर्वेली मात्रै गाउँछु, म पश्चिमेली हुँ, पश्चिमेली मात्रै गाउँछु, म त काठे हुँ, काठे मात्रै गाउँछु भन्ने मान्यताले हिँड्नु हुँदैन भन्छु मैले चाहिँ।
हजुर, बेसी त हजुर, बेसी कतातिर हिँड्नुहुन्छ त कार्यक्रमतिर?
सबै गीतहरू गाउनु पर्छ। कार्यक्रममा म खासै पश्चिमतिर गएको छैन, काठ क्षेत्रमा अलिअलि गएको छु होइन, धेरै पनि गएको छैन।
हजुर हजुर हजुर,
म थोरै गीतहरू मैले निकालेको छु, त्यस्तो धेरै सङ्ख्याको हिसाबमा गीत पनि निकालेको छैन र थोरै ठाउँमा मात्रै कार्यक्रमहरूमा गएको छु, त्यही 5-7 ठाउँमा गएको छु कार्यक्रम अहिलेसम्म होइन, स्टेज कार्यक्रममा थोरै थोरै गीत अलिअलि दर्शक श्रोताले अलिकति मन पराइदिनु भएको छ, त्यो चाहिँ मलाई खुसी लागेको छ होइन।
जानुभएको छ थोरै, तर दर्शक श्रोताले धेरै मन पराइदिनु भएको छ।
म त्यसरी जानुपर्छ, मैले त्यही सोध्छु क्या।
हजुर हजुर। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। आज हामीसँग विशेष अतिथि हुनुहुन्छ, यहाँले देखिसक्नु भएको छ, उहाँको सुमधुर आवाजबाट गीत पनि सुनिसक्नु भएको छ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ, हेरिराख्नु भएको छ, रमाइलो पनि लिइराख्नु भएको छ होला यहाँले उहाँको कुराकानी सुनेर।
हजुर
हामी पनि उहाँबाट धेरै कुरा सिक्दै अगाडि बढ्नेछौँ। उहाँसँगै छु म, उहाँलाई हेर्दै हुनुहुन्छ। हामी हिरो बन्न मात्र बाँकी रहेछ, देखिनु त भएको थियो तर हिरो बने पनि सुहाउने रहेछ यहाँलाई, आफै खेल्न मन लागेन?
होइन, मलाई अब यो डान्सको पार्ट अलिकति
हजुर
त्यति सिकेको छैन होइन, अब त्यो खालि लेखन अब यो भोकल मात्रै हो, त्यो भएको हुनाले अब ठिकै छ।
हजुर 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 हजुर। साहित्य पनि पढ्नु भएको छ यहाँले?
साहित्यमा मैले स्टडी गरेको छु, मास्टर लेभलसम्म कम्प्लिट भएको छैन, एउटा चाहिँ कम्प्लिट गरेँ, एउटा अलिकति बाँकी छ
हजुर, भनेपछि यो सबैतिर काम गर्न कति बेला भ्याउनु भयो?
होइन। मैले अध्ययन त अब सँगै लगेको थिएँ होइन, मैले दुईवटा मास्टर एकैचोटि गर्छु भनेर गएको थिएँ।
हजुर हजुर
एउटा मास्टर चाहिँ मैले भ्याएँ, पोलिटिकल साइन्समा मैले मास्टर गरेको छु होइन।
हजुर हजुर
त्यो बेलामा यो नेपाली साहित्यमा पनि अब मास्टर गर्नु पऱ्यो भनेर पढ्दै जाँदाखेरि अब त्यो बिचमा विदेशतिर पनि गएँ त्यस आफ्नो कामको सिलसिलामा होइन, त्यसले गर्दाखेरि अलिकति बिचमा ब्रेक भयो।
हजुर
अब त्यसलाई गर्दैछु, अब अलिकति फरक ढङ्गले अझै यो शैक्षिक लाइनतिर, शिक्षा लाइनतिर प्रवेश गर्दैछु होइन।
हजुर हजुर
त्यो भएको हुनाले अब सायद यसमा पनि मैले कम्प्लिट गर्छु होला।
हजुर। हामीलाई एकैछिन रोकिहालेँ तपाईँलाई मैले, हामी कुराकानी फेरि गर्नेछौँ। उहाँको शुभचिन्तक, उहाँको गीतहरू मन पराउने साथी आइसक्नु भएको छ भन्नुभएको छ। फेरि धेरै वर्ल्डमा बस्नु पऱ्यो भने उहाँ गइहाल्नुहुन्छ, त्यो भएर उहाँलाई छिटो छिटो मैले स्वागत गरिहाल्छु। नमस्कार हजुर,
नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म पोखरादेखि मिनमाया गुरुङ।
पोखरादेखि मिनमाया गुरुङ।
हजुर
मिनमायाजी, के हुँदैछ पोखरामा?
हजुर। यत्तिकै बसी बसाइ।
बसी बसाइ कार्यक्रम हेर्नु भएको छ?
हजुर, आज के अरे बत्ती लाइन छैन, त्यही भएर हेर्नै पाएको छैन कि।
ए, आज हामीसँग विशेष अतिथि हुनुहुन्छ, गायक, सर्जक, सङ्गीतकार जे भने पनि हुन्छ, उहाँलाई सबै कुरामा पोख्त हुनुहुन्छ। हाम्रो अग्रज गायक हुनुहुन्छ, लीला श्रेष्ठ हुनुहुन्छ।
के श्रेष्ठ भन्नुभयो अरे?
लीला श्रेष्ठ,
ए, लीला श्रेष्ठ।
उहाँसँगै कुराकानी गर्नुहोस् है त।
हुन्छ,
ल हुन्छ, सुरु गर्नुहोस्।
नमस्कार दाइ,
नमस्कार बहिनी, अनि के छ हालखबर, सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ? हजुर, एकदम ठिकठाक। अनि हजुरको?
पोखरा अस्तिको न्यु इयर मान्न पोखरा गएको थिएँ,
हजुर
कस्तो भिडभाड हुँदो रहेछ, बस्ने गाह्रो भयो, त्यो रमाइलो भयो, तर फर्केँ।
हजुर हजुर। कुन ठाउँ कुन कुन ठाउँ घुम्नुभयो दाइ?
होइन, म पोखरा त्यो लेक साइड पुगेर अनि फर्केँ त्यही दिन, त्यो न्यु इयरकै दिन गएको।
हजुर हजुर
रमाइलो लाग्यो, धेरै रमाइलो हुने रहेछ।
हजुर।
हजुर,
अनि अब हजुरको उसै हेर्न पाइनँ, आज यहाँ बत्ती लाइन गएको छ,
ए त्यही त ठिकै छ।
त्यही भएर।
अब फेरि यो त रेकर्ड भएर पनि आउँछ, फेरि के अरे रेकर्डेड पनि हेर्न सक्नुहुन्छ, ठिकै छ।
हजुर,
अब बत्ती त त्यही त हो नि नेपालको प्रब्लम होइन, यो अस्ति अलिकति सहज जस्तो भएको छ, फेरि अलिअलि बिच बिचमा जान थालेको छ।
हुन्छ हुन्छ। हजुर हजुर हजुर।
हजुर,
अब हजुरको के अरे गीतहरू कुन कुन गीत हो दाइ हजुरको?
मेरो यो छिनेको कम्मर, योभन्दा अगाडि लाइरहन्छ बाडुली, त्यसपछि त्योभन्दा अगाडि कमल फुल फुल्यो, सरर बसको झ्यालमा, अब यो अरू अरू गीतहरू पनि छ, धेरै गीतहरू छन्, धेरै त छैनन्, जस छन् अलिअलि गीतहरू।
हजुर हजुर हजुर। अझै पनि अझ धेरै धेरै राम्रो राम्रो गीत बनाउनु होला है दाजु।
धन्यवाद। हुन्छ नि।
अनि धेरै राम्रो राम्रो गीत निकाल्नु होला, बनाउनु होला, के अरे जनताको मन जित्नु होला, त्यही भन्न चाहन्छु हजुरलाई।
ए हस्, धन्यवाद। अब पूर्वको एउटा गीत गर्दैछु, राष्ट्रिय गीत, अनि त्यसपछि एउटा सेलो तत्कालै आउँदैछ, त्यसपछि पश्चिमतिर जाने विचार गरेको छु
हजुर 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 हजुर, हुन्छ हुन्छ।
है।
मिनमायाजी, केही सल्लाह सुझाव जिज्ञासाहरू छन् भने भन्न सक्नुहुन्छ है।
हजुर हजुर, भनिसकेँ।
यति हो नि।
हजुर हजुर,
हस् त, फोन गर्नुभयो, छुट्टिने बेलामा कसैलाई सम्झिनु छ भने सम्झेर छुट्टिन सक्नुहुन्छ।
हुन्छ। सर्वप्रथम हजुरलाई अनि मसँग बोल्नुभएको दाइलाई अनि मेरो मम्मी हुनुहुन्छ उहाँ स्याङ्जामा धनमाया गुरुङ, बहिनी भूमिका गुरुङ, अनि मलाई मिनमाया भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि।
हजुर धन्यवाद। हजुर। हजुर। हस् त मिनमायाजी, फोन गर्दै गर्नुहोला, भोलि गीत गाउनुपर्छ है।
हुन्छ हुन्छ, नमस्कार।
नमस्कार, छुट्टिन्छु। पोखराबाट फोन गर्दै हुनुहुन्थ्यो मिनमाया गुरुङजीले, कुराकानी गरेर छुटिसक्नु भएको छ। फोन गर्दै गर्नुहोला 4 10 7 0 0 6मा। हामीसँग विशेष अतिथि हुनुहुन्छ, मैले नाम लिइरहेको छु यहाँहरू माझमा, लीला श्रेष्ठ हुनुहुन्छ, अग्रज गायक हुनुहुन्छ। फेरि पनि कुराकानी जोडिहालेँ मैले।
हजुर,
गीत सङ्गीत सँगसँगै अरू अन्य व्यवसायहरू के के लिएर अगाडि बढ्नु भएको छ?
गीत सङ्गीत सँगसँगै भन्नाले एउटा भर्खरैसम्म अलिकति म नेपाल प्रहरीमा पनि कार्यरत थिएँ, त्यहाँ पनि लामो समय काम गरेँ होइन।
हजुर हजुर हजुर।
अब
अहिले इन्सपेक्टर हुनुभएको छ यता पनि।
हजुर, इन्सपेक्टरमा काम गरेँ मैले होइन, इन्सपेक्टर काम गरेँ।
हजुर हजुर।
अब लगभग अहिले चाहिँ रिटायरमेन्ट प्रोसेसमा छु अहिले।
ए भनेपछि आनन्द रहेछ। यता पनि ए पूर्वेलीदेखि लगायत तपाईँको काठे बाका भ्याउनु भएन कि आधुनिक भ्याउनु भएन कि अब पश्चिमतिर मात्र जान बाँकी छ।
अब चाहिँ हो हो अब पश्चिमीतिरको सेलो पनि गाइसकेको छु।
सेलो पनि गाइसक्नुभयो। यति धेरै मेहनती, यति धेरै।
एउटा गीत प्रहरीको गीत पनि गर्दैछु। अस्ति नै मैले लगभग सबै तयारी गरिसकेँ, तर अलिकति यो बिचमा अलिकति टाइम भएन होइन, भएन।
हजुर हजुर।
अब ठिकै छ, अब प्रहरी हुँदै मात्रै गाउनुपर्छ भन्ने पनि छैन नि होइन।
छैन,
अब प्रहरी जीवन, सक्रिय प्रहरी जीवनबाट मात्रै बाहिर हो, प्रहरी जीवन त हाम्रो जहिले पनि रहिरहन्छ, त्यो लाइफ स्टाइल त चेन्ज नै हुँदैन होइन।
रहिरहन्छ।
एउटा सक्रिय मात्रै प्रहरी जीवनबाट मात्रै बाहिर हो, चाहिँ प्रहरी जीवन त हाम्रो रहि नै रहन्छ होइन। सेवा भन्ने कुरो जहाँ देशको सेवा जहाँ जुनसुकै ठाउँमा बसेर नि गर्न सकिन्छ भन्ने कुरा मान्यता राख्नुपर्छ जस्तो लाग्छ मलाई। यो पनि अब यो कम्ती छैन नि त, यो पनि सामाजिक होइन, यो त ठुलो कुरा हो जस्तो लाग्छ मलाई पनि होइन।
हजुर, कम्ती छैन। एकदमै एकदमै। हामी कुराकानीलाई नै अगाडि बढाउनेछौँ एकैछिनमा।
हजुर,
कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ, हामी प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ, हामी यहाँबाट चाहिँ बोलिरहेछौँ। आशा छ एकदमै धेरै माया गरिदिनुहुन्छ कार्यक्रम लोकमालालाई, अझै धेरै मन पराइदिनु होला, त्यो पनि भन्न चाहन्छु। म कुराकानी जोड्नेछु 4 10 7 0 0 6मा फोन गर्दै गर्नुहोला। त्योभन्दा अगाडि हामी एकैछिन ब्रेकतर्फ लाग्छौँ, त्यसपछि आउँछौँ, फोन गर्दै गर्नुहोला। यो ब्रेकपछि पुनः पनि यहाँलाई स्वागत गरेँ। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। आज म सन्ध्या बुढा छु र हामीसँग विशेष अतिथि हुनुहुन्छ, अग्रज गायक हुनुहुन्छ लीला श्रेष्ठ। साथीहरू, मैले भनिरहेको थिएँ 4 10 7 0 0 6मा फोन गर्नुहोला। जिज्ञासा सल्लाह सुझावहरू केही छन् भने भन्न सक्नुहुनेछ। डाइरेक्ट आज उहाँ हुनुहुन्छ लाइभमै, तपाईँले उहाँसँग कुराकानी गर्न सक्नुहुनेछ। भन्दै थिएँ मैले, कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
हजुर नमस्ते दिदी,
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म ओखलढुङ्गाबाट राम सिंह।
ओहो हो, राम घिसिङ, आराम हुनुहुन्छ?
एकदम आरामै छु दिदी,
के के हुँदैछ ओखलढुङ्गातिर?
एकदम मौसम सफा छ अहिले त ओखलढुङ्गामा राम्रो।
अनि ए मौसम खतरासँगै कार्यक्रम लोकमाला पनि हेरिराख्नु भएको छ होला?
हजुर हजुर,
हेरिराख्नु भएको छ। आज हामीसँग को हुनुहुन्छ देख्नुभयो?
लीला श्रेष्ठ।
आमामा, यो हो नि त उहाँको गीतहरू धेरै सुन्नुहुन्छ, माया गर्नुहुन्छ। आज हामीसँग उहाँ हुनुहुन्छ, उहाँसँगै कुराकानी गर्नुहोस् ल।
हजुर नमस्ते दिदी।
हजुर, कुराकानी गर्नुहोस् ल, लीला दाई हुनुहुन्छ हामीसँग, ल बोल्नुहोस्।
हुन्छ हुन्छ। हेलो
हेलो,
नमस्ते दिदी।
नमस्ते। नमस्ते रामजी, के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
के छ ओखलढुङ्गातिर पूर्वतिर?
एक ओखलढुङ्गातिर एकदम ठिकठाक छ नाइ।
हो, त्यही त, अहिले हल्का मौसम पनि चेन्ज भएको छ होइन, अब बिस्तारै बर्खा लाग्ने सुरसार भइरहेछ।
हेलो
अनि के छ, पूर्वेली गीतहरू मेरो आउँदैछ, अब सुन्नुपर्छ है रामजी। अब यो अहिलेसम्म मैले बागमती सभ्यता गीत गरेँ, अब यो कोशी र सगरमाथातिर पनि लागिरहेको छु। गीतहरू आउँदैछन्, पूर्वेली गीतहरू पनि पहिला मैले सङ्कलन गरेका गीतहरू छन्।
रामजी,
हजुर।
सुनिराख्नु भएको छ?
हेलो।
सुन्नु भएको छैन हो?
अलि सुनेन त दिदी।
सुन्नु भएन?
ए
हजुर।
के गर्ने त त्यसो भए? दाइको आवाज सुन्नु भएको छैन?
के छ कस्तो?
हजुर, यता नेटवर्क अलि खराब भयो।
ए होला, हुनसक्छ।
नेटवर्क भएपछि कुराकानी गरौँला। रामजी खुसी लाग्यो फोन गर्नुभयो, तर उहाँको आवाजै राम्रोसँग सुन्न पाइएन।
हो,
हामीसँग लीला श्रेष्ठ दाई हुनुहुन्छ, एकदमै अग्रज गायक हुनुहुन्छ। धेरै गीतहरू उहाँका पुराना गीतहरू पनि त्यत्तिकै राम्रा छन् र अहिलेका नयाँ गीतहरू पनि त्यत्तिकै राम्रा छन्। मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। 4 10 7 0 0 6 फोन गर्नुहोला। फोन लाग्यो भने यस्तै राम्रो नेटवर्क लिएर चाहिँ आउनु होला भनिहालेँ, समस्या हुन्छ नि त, राम्रोसँग टिपेन भने हामी पनि यता दुखी हुन्छौँ, त्यो भएर राम्रोसँग फोन गर्नु होला त्यो भन्न चाहन्छु।
त्यही त।
पुनः पनि स्वागत गरेँ मैले यहाँ बोलिराख्दाखेरि अनि तपाईँको जीवन सङ्घर्षको बारेमा कुरा गरिराख्दाखेरि तपाईँको आवाज नसुनी बस्नै मन लागेन।
Thank you बहिनी। हो,
त्यो भएर त्यो पुरानो गीत थियो नि यहाँको झ्यालको बसको झ्यालैमा, यो लगायत थुप्रै गीतहरू छन्, एउटा
बसको झ्यालैमा, बसको झ्यालैमा अलिक पहिला गाएको गीत हो मैले यो, लगभग 12-13 वर्ष भयो अहिले त्यो गीत होइन।
गीत गुनगुनाइदिनुहोस् न। हजुर हजुर,
सोल्टिनीलाई भेट भयो बाटैमा, घुमाउनलाई मन लाग्यो साथैमा, सरर बसको झ्यालैमा, सुटुकै दिल बस्यो सोल्टिनी झैँ पार आउँदो सालैमा। सोल्टिनीलाई भेट भयो बाटैमा, घुमाउनलाई मन लाग्यो साथैमा, सरर बसको झ्यालैमा, सुटुकै दिल बस्यो सोल्टिनी झैँ पार आउँदो सालैमा, सुटुकै दिल बस्यो सोल्टिनी झैँ पार आउँदो सालैमा।
झैँ पारौँ आउने सालैमा, आउँदो सालैमा।
आउँदो सालैमा, आउँदो सालैमा, आउने सालैमा। हजुर,
हजुर, यो साङ्गीतिक क्षेत्रमा तपाईँ आउनु भएको चाहिँ कति वर्षको उमेरमा आउनुभयो?
उमेरको हिसाबले त्यही त 30-32 वर्ष जति म आएँ साङ्गीतिक यात्रामा चाहिँ।
यहाँ भनेपछि ढिलै नै लाग्नु भएको रहेछ।
होइन, यो सङ्कलनको हिसाबले त पहिल्यै नै हो, मैले यो एल्बमै चाहिँ गर्नलाई चाहिँ अलिक पछि आएको म।
हजुर हजुर हजुर,
गीतहरू मैले पहिला सङ्कलन गरेको गीत मसँग छ नि त, थुप्रै गीतहरू छ, लगभग 17-18 वर्षै भइसक्यो।
थुप्रै गीतहरू छन्।
त्यो पुरानो सङ्कलन गीतहरू मैले भने पहिला पूर्वेली गीतहरू सङ्कलन गरेँ, जस्तो जहाँ जहाँ बसेँ नि पूर्वतिर बसेँ, पूर्वतिर सङ्कलन गरेँ, यता मध्यपश्चिमतिर पनि बसेँ, त्यहाँ 60 सालमा लेखेका गीतहरू अहिले पनि छ है।
हजुर, एकदमै। ए हजुर, भनेपछि पहिल्यैदेखि यहाँलाई गीतहरू फुर्थ्यो।
अनि त्यो पहिलाका गीतहरू मसँग स्टिल छ। अनि त्यसलाई चाहिँ अलि बाँकी राखेर यो बागमती सभ्यता गीतलाई चाहिँ यो आफ्नो जन्मथलो पनि भयो नि त्यो यो ठाउँ चाहिँ, अनि त्यो भएको हुनाले यसलाई अगाडि बढाएको मात्रै हो।
हजुर, यो हजुर हजुर, यो साङ्गीतिक क्षेत्रमा लागिरहँदाखेरि धेरै जसो कलाकारहरूले गुनासो पनि गर्नुहुन्छ, यो क्षेत्रमा यो धेरै गरियो तर हामीलाई सरकारले यस्तो कुराहरू अथवा उहाँकै धेरैले भन्नुहुन्छ यो कुराहरू गरिदिएको भए राम्रो हुन्थ्यो भन्नुहुन्छ।
हजुर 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 हजुर।
तपाईँले भन्नुपर्ने चाहिँ केही सल्लाह सुझाव केही छ त?
होइन, यसमा अब अहिले कलाकारहरूको लागि त अलिकति जीवन स्तर,
के गरिदिएको भए चाहिँ बेटर हुन्थ्यो?
जीवनयापनमा नै अलिकति गाह्रो छ होइन। एउटा कलाकारलाई कलाबाट बाँच्न चाहिँ गाह्रो छ, त्यो अवस्था छ होइन।
गाह्रो छ।
अब विभिन्न अब त्यसमाथि पनि अहिले यो प्रविधिहरू पनि त्यस्तै खालको आयो होइन।
ओहो हो,
यो प्रविधिले गर्दाखेरि पनि पहिला चक्का सिस्टममा पनि अब हामीले गीत गरेको हो मैले पहिला, त्यो बेलामा चक्का बेचेर पनि कति पैसा हुन्थ्यो होइन।
ओहो,
अब त्यसपछि ठ्याक्कै चक्का सिस्टम सकेपछि त अहिले त सबै अब धेरै जसो पाइरेसी पनि हुन थाल्यो होइन, अब डुप्लिकेसनहरू हुन थाल्यो।
हुन थाल्यो।
त्यस कारणले कलाकारहरूलाई त्यो स्टेजबाट अलिअलि भयो भने मात्रै, नत्र अलिकति गाह्रो छ। तर यसको लागि छुट्टै अब यो डुप्लिकेसनको नियमहरू भनौँ न होइन, यसको नियमहरू पनि अलिकति बनाएर अलिकति स्टेजहरूमा पनि व्यवस्थित गरेर अलिकति त्यसमा पनि उच्छृङ्खलताहरूलाई अलिकति बडा कम गरेर होइन, यसलाई अलिकति व्यवस्थित ढङ्गले लान सकियो भने राम्रै हुन्छ।
हजुर हजुर
अब नेपाल सरकारले, म एकजना कलाकारको मात्रै कुरा होइन, समग्र कलाकारको सम्पूर्ण कला सङ्गीत, कला सङ्गीतकै त यो त सम्पत्ति हो, राष्ट्रकै सम्पत्ति हो नि त होइन।
हजुर, धेरैले भन्नुहुन्छ। ओहो,
यसलाई यसको उत्थान, यसको प्रवर्धन, यसको संरक्षण गर्नमा चाहिँ अलिक सहयोग गर्दै राम्रो हुन्छ। अब हामी पनि लागि नै रहेछौँ होइन, व्यक्तिगत हिसाबले, सर्जकको हिसाबले।
यो तर यो कहिले आउने? यो कहिले?
मलाई जहाँसम्म लाग्छ यो आउँछ होला। मैले एउटा बिचमा एउटा ट्रेनिङ
तपाईँ लागेको यत्रो धेरै भयो, सङ्घर्ष गरिसक्नु भएको छ, धेरै माथि हुनुहुन्छ यहाँ, अब त यात्रा पनि बिस्तारै सकिन्छ पनि, तर कहिले आउने?
मैले हो होइन, मैले बिचमा एउटा प्रतिलिपि अधिकार ऐन सम्बन्धी एउटा ट्रेनिङ पनि ल्याएको थिएँ होइन।
हजुर हजुर,
बिचमा त्यहाँ हाम्रो यो प्रतिलिपि रजिस्टर कार्यालयको प्रमुखज्यूहरू, त्यसपछि सरकारी वकिलज्यूहरू नेपाल प्रहरीको अधिकृतज्यूहरू होइन, त्यस्तै कम्पनीका, त्यस्तै यो सब म्युजिकसँग सम्बन्धित यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी यसलाई कम गर्ने, अब कसरी यसलाई लाने भन्ने विषयमा त्यहाँ छलफल भएको थियो होइन।
हजुर
केही समयमा यसलाई चाहिँ अब सङ्घीय ऐन आउँदैछ, सङ्घीय ऐनहरूमा पनि यसमा छलफल गरेर अझै राम्रो हुने जस्तो कुराहरू भएको थियो। अब जहाँसम्म लाग्छ हुन्छ भन्ने आशा गरौँ जस्तो लाग्छ मलाई।
हजुर। पूर्वेली गीत पनि आउँदैछ यहाँको, सेलो गीत त गाइसक्नु भएको छ।
हजुर हजुर, सेलो गीत एउटा गाएको छु।
एकचोटि पूर्वेली गीत गाउने कि अलिकति सुनौँ?
पूर्वेली गीत मैले लगभग रेकर्ड गरिसकेको छैन कि रेकर्ड नगरेकै गीत गाऊँ त
रेकर्ड नगरेकी चाहिँ नगाउँ होला, बरु सेलो गीत गाउँ त्यसो भए।
होइन, एउटा छ रेकर्डको
फेरि समस्या पर्ला, अहिले त फेरि रेकर्डै नभएपछि त चोरचार हुने धेरै छ, अघि यहाँले भनिसक्नु भएको छ, धेरै अग्रजहरूले पनि।
हो त, हो त हो। मैले त्यो एउटा गीत त मैले त्यो तिनवटा बाजा नहालिकन एउटा युट्युबमा हालेको छु, त्यस्तै हुन्छ भनेर होइन।
हो, यसले चोरचार धेरै नै हुन्छ, त्यो भएर त्यो चोरचार गर्ने कामहरू पनि नगर्नु होला, यहाँबाट हामीले सल्लाह सुझाव पनि दिइहाल्यौँ है।
हो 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 हो।
सेलो गीत।
अब एउटा सेलो छ एउटा मैले गाएको चाहिँ, त्यो चाहिँ कस्तो छ भन्दाखेरि, ए होइ ए होइ ए होइ भनी बोलाएको मैचाङलाई फर्केरै हेर्दिनन्, ए होइ भनी बोलाएको मैचाङलाई फर्केरै हेर्दिनन्, अब त मैचाङ नबोल्ने भएछन्, गाउँकी मैचाङ नचिन्ने भएछन्। यस्तो खालको छ होइन।
हजुर हजुर।
ए धान त फल्ने गैरी खेत हो, बिउमा राख्ने वैशाख जेठ, धान त फल्ने गैरी खेत हो, बिउमा राख्ने वैशाख जेठ, गाउँभरि खोजे मैचाङलाई, हे गाउँभरि खोजे मैचाङलाई, ए हो केले पो गर्दा भएन भेट, ए हो केले पो गर्दा भएन भेट, ए खोइ भनी बोलाएको मैचाङलाई फर्केरै हेर्दिनन्, अब त मैचाङ नबोल्ने भएछन्, गाउँकी मैचाङ नचिन्ने भएछन्।
यसमा पनि शब्द सङ्गीत आफूले गर्नुभएको थियो, गाउँकी मैच्याङ नचिन्ने भएछन् सहरमा पसिसकेपछि।
हजुर हो, नचिन्ने भएछन्। यो चाहिँ लभ परे, गाउँमा लभ परे हुन्छ, केटी चाहिँ गाउँ सहरमा आएको हुन्छ होइन, अनि केटी चाहिँ गाउँमा केटालाई चाहिँ केटाले केटीलाई चाहिँ देख्दैन गाउँमा होइन, अनि पछि सहरमा आइसकेपछि केटी चाहिँ चेन्ज भइसकेको हुन्छ कि इमेजिनेसनले गरेको गीत हो यो।
यो पनि कल्पना गर्नुभयो आफैले?
अच्छा परे होइन, मैले उच्च कल्पना होइन, कल्पनाको आधारमा बनाएको गीत हो यो चाहिँ गीत
पर्या त छैन त्यस्तो जीवनमा, कल्पनाको आधारमा बनाउनु भयो, के थाहा पर्या पनि हुनसक्छ।
त्यस्तो परेको छैन। यो चाहिँ यसमा चाहिँ मैले त्यस्तो कल्पनामा लेखेको हो मैले यसको त्यो।
हजुर, बिहे गर्नुभयो, बिहे नै गर्नुभएको छ।
हजुर हजुर
साङ्गीतिक क्षेत्रमा धेरै ठुलो योगदान दिइसक्नु भएको छ यहाँले।
हजुर,
यहाँका गीतहरू आउने गीतहरू पनि धेरै राम्रा राम्रा आउन्, शुभकामना पनि दिएँ मैले।
thank you बहिनी। होइन,
विदेशतिर कतिको हिँड्नु भएको छ कार्यक्रममा?
खासै कार्यक्रममा हिँडेको छैन। अब एक दुईजना भाइहरूले चाहिँ अब दाइलाई हामी बोलाउँछौँ भन्ने जस्तो कुराहरू आएको छ। सायद नेक्स्ट इयरतिर विदेशको यात्रा तय हुन्छ कि हेरौँ, आशा चाहिँ गरेको छु।
हुन्छ कि जानु होला?
म यताबाट त धेरैचोटि गएँ होइन, सर्भिसबाट त म लगभग 3 चोटि विदेश गइसकेँ होइन, अब अफ्रिका नि पुगिसकेँ, युरोप 2 चोटि पुगिसकेँ होइन।
हजुर हजुर। त्यहाँ गएर पनि गीत गाउनु भयो होला?
गएको छु नि त त्यहाँबाट नि, त्यहाँ साथीहरूलाई त्यहाँ प्रोग्रामहरू हुँदाखेरि भेट हुँदाखेरि होइन, उनीहरूले पनि सोध्छन् ल तपाईँको गीतहरू एकदम धेरै राम्रो छ भन्छन् त्यो विदेशीहरूले होइन। सङ्गीतले सबैलाई छुन्छ नि त, सङ्गीतमा भनिन्छ नि त म्युजिक is half world भन्छ क्या, मान्छे आधा मान्छे त सङ्गीतमै बाँचिरहेको छ नि त, त्यो कुरा हो कि सङ्गीत भएन भने त गाह्रो छ नि मान्छेलाई होइन, दुःख हुन्छ, कष्ट हुन्छ।
हजुर हजुर, एकदम बाँचिरहेछन्। हो हो,
त्यो बेलामा पनि मान्छेले इन्टरटेनमेन्ट गरेर होइन, त्यो जहाँसुकै होस् क्या, चाहे त्यो अफ्रिकाको कुनामा किन नहोस्, अमेरिकामा किन नहोस्, नेपालको एउटा सानो कुना गाउँमा पनि किन नहोस् होइन, त्यहाँ सङ्गीतले छोकै हुन्छ, गीत सङ्गीतले छोकै हुन्छ। झन् यो फौजीमा त झनै सुन्छ, फौजीहरूमा त झन् हामीले ट्रेनिङहरू गर्ने बेलामा पनि गीत सङ्गीत त बेलुका कम्पलसरी नै हुन्छ, प्रत्येक दिन कम्पलसरी हुन्छ गीत सङ्गीत, आधा घन्टा त त्यस्तो हुन्छ।
हजुर हजुर, एकदमै एकदमै। यहाँसम्म आइपुग्दाखेरि दुःख कष्ट सङ्घर्षहरू चाहिँ कतिको गर्नुभयो यहाँले? शब्द त्यतिकै राम्रो लेख्नुहुन्छ, सङ्गीत त्यतिकै राम्रै गर्नुहुन्छ।
पहिला त होइन धेरै, यो अब के भन्ने गीत सङ्गीतमा मैले जस्तो लाग्छ अब धेरै गाह्रो गाह्रो हुँदो रहेछ भन्ने कुरो थाहा भयो कि।
धेरै गाह्रो अहिले त,
अब योभन्दा पहिला त्यो चक्का सिस्टम हुने बेलामा पनि गाह्रो होइन, कहिलेकाहीँ टाइम नहुने, त्यो बेला त झन् लोड सेडिङले गर्दाखेरि तपाईँको बत्तीले कारणले गर्दाखेरि गयो, अनि कहिलेकाहीँ त्यो इन्स्ट्रुमेन्टहरू हाल्ने पनि टाइम नहुने, रेकर्ड गर्दाखेरि त्यस्तै प्रब्लम हुने होइन।
गाह्रो। हजुर,
अब त्यो भएको हुनाले धेरै गाह्रो छ वास्तवमा सङ्गीत गर्नलाई गाह्रो छ। यहाँ भनिन्छ कतिपय सुनिन्छ, कति 1-1.5 लाख 2 लाख सकिँदाखेरि पनि एउटा एल्बम निस्किँदैन भन्ने पनि मैले सुनेँ, त्यस्तो अवस्था पनि छ यहाँ होइन। अब मान्छेहरू त गीत सङ्गीत भनेर त अब एकदम मरिमेटेर नै लागिरहेको हुन्छ नि होइन, जसलाई जोनमा इन्ट्रेस्ट छ त्यसमा लाग्ने त हो।
हजुर।
त्यो भएको हुनाले गाह्रो चाहिँ गाह्रो छ।
आफैले
मैले पनि अब त्यो गाह्रो एकदम डिफिकल्टीहरू भोगेको छु।
हजुर, आफैले यो लगानी गरेर गीत निकाल्दाखेरि फाइदा कसरी लिनुहुन्छ?
आफैले लगानी गरेको भन्दाखेरि पनि मैले चाहिँ अब अलिकति लगानी गरेको, अरू अरूले लगानी गरेकोहरू पनि छन्, जस्तो अलिकति कम्पनीले लगानी गरेको मेरो गीतमा त्यो के अरे कमल फुलफुल्यो भन्ने गीतमा रञ्जनाबाट अलिकति लगानी भएको हो। अनि त्यसपछि अहिले केही गीतहरू चाहिँ अरूकै लगानीमा मैले गाएको हो। अब र केही अलि धेरै गीतहरू चाहिँ मैले आफ्नो लगानीमा पनि गरेको छु। र योभन्दा पहिला चक्का सिस्टममा को बेलामा चाहिँ त्यो बेलामा अडियो सिस्टमको बेलामा चाहिँ त्यसको प्रतिफल आयो, त्यो बेला उठ्थ्यो, फाइदा थियो होइन। अहिले चाहिँ अलिक कम छ, तर युट्युबमा अहिले बिस्तारै युट्युबले यसको मेकअप अलिकति यसको कलाकारलाई अलिकति युट्युबबाट पनि केही प्रोत्साहन स्वरूप होइन छ जस्तो लाग्छ।
हजुर, यहाँ त चक्का सिस्टमबाट अहिले यो कम्प्युटरको जमानासम्म पनि यहाँ नै हुनुहुन्छ।
हो हो, चक्का सिस्टमको
हजुर, यो परिवर्तन भइराख्दाखेरि यहाँलाई त्यही चक्का सिस्टम मन पर्यो कि अहिलेको यो परिवर्तित?
होइन, यो त टाइमले ल्याउने कुरा होइन। त्यो बेलामा अब चक्का सिस्टममा हामी कुनै ठाउँमा जाँदाखेरि
हजुर, फेरि अहिले त आवाज पनि अलिअलि भए पनि यहाँ माझमुझ गरेर बनाउन मिल्ने, त्यसपछि राम्रो गला कला भएको मान्छेले ठाउँ नपाउने पनि छ स्थिति भन्ने धेरै गुनासोहरू पनि गर्ने गर्नुहुन्छ, त्यो भएर चाहिँ।
हो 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 छ छ हो हो। यो त के भन्नुपर्छ, अब धेरै राम्रो बास्ना दिने फुलहरू त्यतिकै ओइलिएर गएको पनि छन् होइन, बास्ना नदिने फुलहरू पनि त्यतिकै के अरे फुले पनि छन्।
हजुर
त्यस्तो हो क्या यो, अब के भन्नु सकिन्छ यहाँ कति तपाईँ हामी जस्तो कति धेरै राम्रो स्वर हुने मान्छेहरू पनि होलान् होइन, तर यही त समयको परिस्थिति, बाहिर निस्किन हरेक कारणहरू छ।
हजुर हजुर
त्यो विविध कारणले गर्दाखेरि ती मान्छेहरू त्यसरी त्यस्ता गायकहरू पनि पछाडि पर्नु, अब अज्ञात रूपमा होइन पछाडि पर्नु भएकै हो, पर्या हुनसक्छ होइन।
हो,
त्यो भएको हुनाले अब गीत सङ्गीतको कुरा हो, यसमा अब अलिकति लाग्नुपर्छ, आफूले इन्ट्रेस्ट दियो भने अलिकति अगाडि जान्छ गइन्छ भन्ने कुरा हो जस्तो लाग्छ मलाई होइन।
हजुर
समयले दिने कुरा हो। म हिट हुन चाहन्छु भनेर म भन्दिनँ, म गीत हिट होस् भन्न चाहन्छु, गीत चाहिँ राम्रो होस् भन्न चाहन्छु होइन।
हजुर
गीत म कपी गरेर गर्दिनँ, सकेसम्म मैले सिर्जना चाहिँ म कपी नै गर्दिनँ होइन। पछि पनि बरु हिटै मलाई हुनु छैन, म त्यो भन्छु।
हजुर, आफूले पनि कपी गर्दिनँ र अरूले पनि कपी नगरिदिनु होला।
नगर्दाखेरि राम्रो हो, पछि लफडा हुन्छ। अब यहाँ अहिले त झन् लेटेस्ट फिल्मको गीतहरूमा पनि यत्रो पैसा के अरे तिर्नु पऱ्यो भनेर मिडियाहरूमा आएको छ होइन।
पर्यो
अब पुरानो गीतहरू कपी गरेर अब त्यस्तो लोकगीतमा त यहाँ कति छ, धेरै कुराहरू आइसकेको छ अहिले।
एकदमै धेरै एकदमै
गीत सङ्गीत यसरी कपी भयो भनेको यो राम्रो चाहिँ होइन, यसले राम्रो सिर्जना, राम्रो सङ्कलन, राम्रो कुरालाई बाहिर ल्याउँदैन क्या यसले। त्यही कुरालाई रिपिटेसन भयो भने राम्रो हुँदैन नि त, एउटै कुरा भयो नि त, एउटै चिज भन्नु नयाँ सिर्जना भएन होइन, नयाँ सङ्कलन भएन, त्यो कुरा भयो नि त।
हो।
यो त हामीले प्रिजर्भ गरिराख्नु पऱ्यो नि, संरक्षण गरिराख्नु पऱ्यो नि लोकगीत सङ्गीतलाई भन्ने कुरा जस्तो लाग्छ मलाई।
हजुर हजुर, कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ, म सन्ध्या बुढा छु, हामीसँग अग्रज गायक हुनुहुन्छ लीला श्रेष्ठ। तपाईँ प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ भने हामीलाई हेर्दै हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेको छु मैले, उहाँबाट केही कुराहरू सिकिराख्नु पनि भएको छ होला यहाँले। प्रत्यक्ष प्रसारणमा छौँ हामी, छुट्टिने बेला भइसकेको छ, समय छैन, आज साथीहरूको फोन लागेन होला, लागेन भनेर गुनासो नगर्नुहोला। यति बेलासम्म हेर्नुभयो त्यसको लागि धेरै धन्यवाद। हामी कार्यक्रमको अन्तिमतिर छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ र आउने यहाँका योजना, भावी योजनाहरू के के छन्?
हजुर, अब मेरो भावी योजना भनेको गीत सङ्गीतलाई अझै तिखार्ने योजनामा छु।
हजुर
यसलाई अझै अझै राम्रो होइन सँग यसलाई चाहिँ अझै अगाडि बढाउने मेरो प्राथमिकता छ यसमा। र गीत सङ्गीत भन्ने कुरा मान्छेले हामीले गाउने मात्रै होइन, अध्ययन पनि गरौँ भनेर भन्छु मैले।
एकदमै
विभिन्न प्रकारका गीतहरू छन् हाम्रो नेपालमा होइन, यति विविधता छ कि गीतमा पूर्वेली गीत, पश्चिमेली गीत होइन, बागमती सभ्यता गीत, पूर्वली सभ्यता गीत होइन, सुदूरपश्चिमका गीत छन्।
एकदम
चाडबाडको हिसाबले भनेदेखि दसैँ गीत, तिहार गीत होइन, मौसमको हिसाबले भने जेठको गीत, भदौरी गीत। हेर्नुहोस् त कति कति गीत, कति कसै कति डेफिनेसन अनि कति डेफिनेसन छ गीतहरू होइन।
चैतको गीत, फागुनको चैतको एकदमै। हजुर हजुर,
लोकगीत भनेको लोकगीतको विशेषता छुट्टै छ तपाईँको। लोकगीत भनेको एउटा लोकगीतमा एउटा गेयता भन्ने हुन्छ, त्यो जुन कि एउटा शब्दमा तपाईँको एउटा चाहिँ शब्दलाई चाहिँ हजारौँ लय हालेर गाउन सकिन्छ, जुन आधुनिक गीतमा गर्न सकिँदैन।
सक्दैन।
त्यस्तो हुन्छ होइन। त्यो भएको हुनाले अब गीतलाई पनि अलिकति अध्ययन गरौँ, बुझौँ। गीत सङ्गीत भन्ने कुरा यो समाजको हाम्रो सम्पत्ति हो, यसलाई सबैले संरक्षण गरौँ भन्ने हो नै लाग्छ मलाई होइन।
र अन्तिममा छुट्टिने बेलामा के भन्नुहुन्छ?
अब म एकदम श्रोताहरूलाई, श्रोताजीहरू त मैले श्रोतालाई त अब मैले एकदम भगवानै ठान्छु होइन। उहाँहरूले फेरि पनि मेरा आउँदा प्रस्तुतिहरू सुनेर होइन लोकगीत सङ्गीतलाई अझै पनि संरक्षण गर्ने, अझै पनि मलाई एउटा अगाडि बढ्ने प्रेरणा दिनुहुन्छ।
भन्ने मलाई लागेको छ। उहाँहरूलाई धेरै धेरै सम्झिन चाहन्छु होइन, माया गर्न चाहन्छु। र अन्तिममा मलाई यहाँसम्म यहाँ बोलाइदिनु भयो जनता टेलिभिजन, त्यसपछि म एकदम विशेष त हाम्रो शोभा बहिनीसँगलाई धन्यवाद दिन्छु। त्यस्तै सन्ध्या बहिनीलाई पनि मैले, सन्ध्या बुढा बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु, यहाँसम्म बोलाइदिनु भयो। यहाँहरूको पनि ठुलो योगदान छ यसमा, मेरो मात्रै योगदान छ भन्दिनँ मैले।
हजुर।
यहाँसम्म ल्याएर तपाईँहरूले होइन म जस्तै गाएको अरूलाई पनि यसरी स्थान दिँदै जानु हुनेछ भन्ने लाग्छ मलाई। जस्तै यहाँ अब प्राविधिक उसमा पनि यहाँहरूले सहयोग गरिदिनु, यहाँ पनि ठुलो भूमिका छ यसमा, प्राविधिक कुराहरू हो होइन, उहाँहरूको पनि यसमा योगदान छैन भन्न मिल्दैन।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो र कुराकानी गर्नुभयो, त्यसको लागि हजुरको आउने दिनहरूमा यो सङ्गीतमा चाहिँ अझै फस्टाउँदै जाओस्, शुभकामना दिएँ मैले।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि भेटौँला। हजुर।
यति बेलासम्म कार्यक्रम लोकमाला हेर्नुभयो, म सन्ध्या बुढा थिएँ र अब छुट्टिने बेला भइसकेको छ। अहिलेसम्म जति पनि साथीहरूले कार्यक्रम लोकमाला हेर्नुभयो, मन पराउनुभयो, मन पराउनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट लीला श्रेष्ठ दाईसँगै म सन्ध्या बुढा पनि बिदा हुन चाहन्छु। यहाँको दिन शुभ बितोस्। हस्त नमस्कार।